So alright guys, I'm back with my new video. अनि तपाईहरु सन्चै हुन्छ होला। सो अहिले चाहिँ म सावर गरेर चाहिँ फ्रेस भएर बसिरहेको छु, खाना खान आँटेको एकछिनतिर। अनि आज चाहिँ लाइक डिफ्रेन्ट भन्नाले न्यू प्लेस भिडियो बनाउन आँटेको छु क्या, नयाँ ठाउँमा, जुन आपगाछी भन्ने ठाउँमा हो। त्यहाँ चाहिँ साथीले इन्भाइट गरेको छ क्या, साथीको भाइको बर्थडे हो कि खोइ कसको बर्थडे थियो मैले बिर्सेँ क्या। अनि आपगाछीमा गएर चाहिँ आज उता स्टे गर्छौँ, वान डे स्टे, अनि भोलि मर्निङ फर्किन्छौँ क्या। हामी चाहिँ तिनजना जान्छौँ होला सायद, अब हेरौँ उतै गएर थाहा हुन्छ कतिजना हुन्छौँ भनेर। अनि नयाँ ठाउँमा के के कस्तो छ अहिलेसम्म म गएकै छुइनँ है त। अनि आज एक्सपिरियन्स गर्छु नयाँ ठाउँहरू चाहिँ के कस्तो छ भनेर। 2 बजीतिर चाहिँ हामी जान्छौँ होला सायद, 2 बजी चाहिँ मेरो घर आउँछ होला क्या लिनु। अनि त्यहाँदेखि हामी एकैचोटि आपगाछी जान्छौँ है त। रेकर्डहरू चाहिँ गरेर म भिडियोमा भर्सक हाल्ने ट्राई गर्छु। सो तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त भिडियो। अटोमा हिँड्दै थिएँ, आम्मा कसले हो यार यस्तै गर्छ क्या अरू मान्छेहरूले, यस्तरी चोरेर यार, त्यहाँबाट चोरिदिइरहेको हुन्छ बाहिरबाट फुलहरू, फुल नै दिँदैन बाहिर। तर बाज्दैछ त हौ यिनीहरू त यार। ल ल ल बाजो बाजो बाजो, एट फाइट खेलो, 1v1 1v1 fight पऱ्यो, एट लडाइदियो। यिनीहरूको डेन्जर फाइट पर्दैछ अहिले, बाजा बाजा। सो राइट, अहिले चाहिँ 2:30 जति बजेको छ अनि घाम पनि एकदम लागिरहेको छ। केटाहरू चाहिँ आइसक्यो क्या। हामी चाहिँ तिनजना जाँदैछौँ। कुन ठाउँ पो अरे?
कटरे कटरे बगादेखि माथि
कटरे। सो मेरो चाहिँ अब फर्स्ट टाइम हुँदैछ त त्यहाँ, अहिलेसम्म गएको चाहिँ छुइनँ, अब हेर्नुपर्छ। तपाईँहरूलाई नि म नयाँ नौलो ठाउँ देखाउँछु है त। यही हो, हेरौँ न अब गएर, त्यहाँ गएर हेर्नुपर्छ।
पिसफुल ठाउँ छ, पिसफुल। मैले लान आँटेको। दोकान पनि दुइटा मात्र छ।
अनि अर्को हिरो यता छ एउटा, हेर्दैौ न हौ एउटा, एक मुस्कान एक मुस्कान हौ।
ए लाज लागेको एक मुस्कान। ए
ल जाउँ है त अब ढिलो नगरिकन।
उयो त्यो
सो अहिले चाहिँ साथीको चस्मा लगाइरहेको छु, लास्ट जोतको देखिरहेको छ। अनि अहिले चाहिँ हामी रेलवेमा छौँ। भाइको लागि चाहिँ गिफ्ट छानिँदैछ है त, सानो भाइको लागि, भाइको बर्थडे हो नि त आज, त्यसैले।
अनि के
के दिउँ के दिउँ भएर चाहिँ फाइनल डिसिजन यो गन दिन आँटेको है त। यो गन र एउटा गाडी दिन आँटेको है त आज उसको भतिजलाई। सो भाइहरूलाई चाहिँ यस्तो गनै मनपर्छ र गनै गिफ्ट दिन आँटेको हामीले चाहिँ होइन, एउटा गन र एउटा गाडी दिन आँटेको। अनि हामी चाहिँ अहिले
त्यो पनि कुन भन न, गाडीले चाहिँ गाडीलाई नै हाल्छ क्या, हामीलाई त्यस्तो हाल्छ।
त्यही त नि ट्रक। अनि अहिले चाहिँ हामी चटपटे खानुको लागि सामान प्याकिङ गर्दैछौँ है त। सो चटपटे खानुपर्छ, गएर रमाइलो गर्नुपर्छ।
Know you heard from everyone telling you lies. I bet you just wanna lose your mind. I know you heard. I know you. Let it out, let it out. Just feel it.
so अहिले चाहिँ डेन्जर अफरोड हुँदैछ है त, हामी तिनजना बसेर डेन्जर अफरोड हुँदैछ।
ओए अझै बाँकी नै छ
अझै कति मिनटको अफरोड छ यो?
यो उकालो।
आम्मा 20 मिनटको, अब यत्तिकै यत्तिकै लामो बाटो छ। हामी तिनजना अझै दुईजना होइन तिनजना चढिकन जाँदैछौँ
मात्रै जङ्गलमा
अझै स्कुटीमा।
है।
सो अलिकति भिडियो गर्नु चाहिँ गाह्रो हुन्छ है त फोनमा। सो अब अलिक माथि पुगेर नै गर्छु है त इन्डिङतिर।
अब उकालो आयो।
अझै साइडमा खोला नि रहेछ, यस्तो डेन्जर उकालो छ यहाँ। भिडियोमा चाहिँ त्यस्तो डेन्जर उकालो दिएको छैन होला है त। अहिले चाहिँ फाइनली हामी आइसक्यौँ। अनि यहाँदेखि चाहिँ अलिकति हिँड्नुपर्ने रहेछ, थोरै ओह्रालो छ होइन त। यहाँदेखि चाहिँ अलिक हिँड्नुपर्ने रहेछ क्या, बाटो अप्ठ्यारो छ, पुरै यस्तो तल रहेछ। म तपाईँहरूलाई बाटो देखाइदिन्छु कस्तो छ भनेर। स्कुटी चाहिँ यहाँ पार्किङ भइसकेको छ है त। यहीँदेखि चाहिँ ट्याक्क यो ओह्रालो बाटो जाने हो क्या, घरको बाटो भनौँ न। ठिक छ भाइहरू, के हो तिम्रो नाम? नाम भनिदेऊ त। आविष्कार। अनि अर्को भाइको नाम? आयो। जुम्ले जस्तो देख्छ त दुईजना त।
दाजुभाइ हो न।
अन्त दाजुभाइ तर जुम्ले जस्तो देख्दैछ। घरको बाटो हिँडिँदैछ। यहाँदेखि त ओह्रालै ओह्रालो रहेछ। टेरिका केरा चाहिँ कति बेसी यार यहाँ त। बनानाको ट्रीहरू चाहिँ ओप्पर डेन्जर छ, तलदेखि नै ए यहाँदेखि अझै माथि माथिसम्मै छ क्या। You can feel the vibes. यस्तो चिसो हावा पनि आउँदैछ। अनि we are on the way. पछाडि चाहिँ केटाहरू छ। सो आज चाहिँ हामी स्टे यतै गर्छौँ है त। अनि यहाँदेखि कता हो बाटो? ओइ बाटै छैन त।
यति तल हौ
ए तल पो हो।
भनिदेऊ न।
ए बाख्राको गोठ चाहिँ क्रिसको गोठ हो यो चाहिँ। क्रिसको घर, क्रिसको घर हो।
जोनसको जोनसको
आम्मा ढुङ्गाहरू त अति रहेछ, यस्तै रहेछ है त ठाउँहरू चाहिँ अहिले।
अँ जोनसको ठाउँ हो जोनस। अँ बर्थडे बोय चाहिँ उयो तलको त्यो सानो उयो त्यो उयो त्यो खाँदै
को बर्थडे भयो हेरिदिनु त सानो भाइ। आम्मा बाटो छ बब्बाल रहेछ नि त हौ साइकल कुदाउने। ए स्माइल गरिदेऊ, स्माइल गरिदेऊ त।
जेमिसी गरिदियो, जेमिसी गर।
ह्याप्पी बर्थडे कान्छा।
जेमेसी भाइ खोइ हात ह्यान्डसेक।
यहाँ गर न यत्रो लडेको अहिले हुँदैन, भरे मात्रै
आयो
एउटा त दिइराख नि त
अँ हुँदैन भरे
यसो ठाउँ चाहिँ यहीँ रहेछ, यस्तै छ। म तपाईँहरूलाई देखाउँछु है त के कसो गर्छु भनेर। ठिक छ भाइ, के हो तिम्रो नाम? रिदम। ल I colour चाहिँ राम्रो रहेछ। सो हामी चाहिँ अहिले दोकान जाँदैछौँ अनि भाइले लिड गर्दैछ त हामीलाई। हामी दुईजना जाँदैछौँ, ऊ चाहिँ क्रिस चाहिँ काम गर्दैछ क्या माथि घरमा।
उतापट्टि फर्काएर।
सो नयाँ नयाँ प्लेस देखाइदिन्छु भनेको चाहिँ यस्तै छ ठाउँहरू। अफरोड चाहिँ फेरि अति डेन्जर रहेछ क्या
यताको पानी चाहिँ कमी चाहिँ रहेन रहेछ यता।
हो। फेरि यहाँको पानी चाहिँ कमी हुँदैन, प्लस
हला हला
के फिल्टर नगरिकन पनि खाँदा हुन्छ क्या पानी चाहिँ, त्यस्तो क्लियर हुन्छ यहाँको पानीहरू चाहिँ।
हामी आउनुभन्दा अगाडि
भाइको नाम के पो? बर्थडे बोयको नाम
उडियल दुराल।
पुरिया दोराल।
उडियल दुराल।
कति वर्ष पुग्यो अहिले?
7।
7मा। अब 8मा जाने कि अब चाहिँ 7मा जाने हो?
7 वर्ष
7मा।
ए भनेपछि अब चाहिँ 8मा जाने।
आज
आज बर्थडे नमनाउनु पर्ला है, है किन मनाउने?
बनाउने।
नमनाम, बर्थडे नमनाम।
बनाउने।
सो अहिले चाहिँ हामी घुम्दैछौँ अहिले चाहिँ। अनि यसो आएपछि त घुम्न नि पऱ्यो नि त छेउछाउतिर के कस्तो छ भनेर ठाउँतिर।
निगो।
अनि तपाईँहरूलाई पनि म देखाउँदै मसँगै हिँडाउँदैछु है त। चाहिँ एक्सप्लेन गरिदिन्छ है त कहाँ कहाँ के के हो।
This is the खुकुरी बनाउने सामान, यहाँ चाहिँ तताउने, यो चाहिँ सामान, त्यो चाहिँ घ्याइ घ्याइ
अँ अँ यहाँ तताउँछ।
यस्तो इङ्ग्लिसले चाहिँ मेगाबाट निकालिदिन्छ है।
होइन यसो अब डटफटमा अब होइन हाम्रो कति हुन्छ नि त्यो हुन्छ नि भ्युवरहरूले क्या इङ्ग्लिस मजाले बुझ्नु हुँदैन होइन, half English half Nepali.
अँ हो त्यो मिक्स गरेर बोल्नुपर्छ
That's bad.
त्यहाँ सब तिमी जस्तै कमाएर हुन्छ।
यो चाहिँ आज हाम्रो बर्थडे बोय अरे, यही छ।
है। त्यस्तो नगर्ने बर्थडे बोयले के यहीँ बनाउँछ हो सबै सामानहरू?
भाइ म पक्रिदिउँ कुट्छ यसलाई, म पक्रिदिन्छु।
यहाँनिर बस्ने है राख्ने यस्तो हुन्छ है।
अँ त्यो त के कसरी बनाउँछ एक्जाम्पल चाहिँ कसरी?
अब यो चाहिँ हुन्छ नि के हुन्छ नि के भन्छ बाइचान्स लागि यत्तिकै है, ट्याक्क यहाँ राख्छ अन्त हुन्छ नि त्यहाँ ओइ हट्न यता निक्लिन यता त एकछिन, यहाँ यो हुन्छ एउटा यस्तो हुन्छ है, यसलाई आरन भन्छ, आरन भन्छ यसलाई टोटली।
अँ आरन।
अँ यसरी
अँ त्यसमा चाहिँ ए यसरी घुमाउने पो हो।
हावा आउँछ त्यहाँदेखि,
अँ खुकुरी चाहिँ यसरी बन्दै पनि रहेछ।
देख्यो। अँ खुकुरी
खुकुरीको फ्याक्ट्री यहीँ रहेछ नि त हौ। अनि
त्यस्तो सानोतिनो बनाउनुहुन्छ घरमा जस्तो हुन्छ नि। अब तिम्रो उयो के अरे आरा त्यो हुन्छ नि
पारा झुन्डाउँछु।
डिजाइन टाइपको हम्बरहरू।
के डोको नि यतै बुन्नुहुन्छ क्या हो?
अँ बुझ्नुहुन्छ कोही बेला अलराउन्डर हो क्या यो सबै तिम्रो।
ल एकदम पिस छ है त ठाउँ चाहिँ, फुल्ली पिस, साउन्डहरू केही छैन। अनि हावा चाहिँ एकदम फ्रेस हावा आउँछ क्या। अनि पानीहरू पनि फुल्ली फ्रेस। सो केराबारी त कति हो कति हो, कहाँ कहाँसम्म हो केरा त, वरिपरि जान्छु केरै केरा हुन्छ यहाँ त। हाम्रो सिङ्गर
आउँला सम्झनी तिम्रै नाममा, तारा पनि खसाइदिउँला तिम्रै नाममा।
गाउनै छोड त,
गीत नै सकेपछि के गर्ने?
भिडियो गर्छु कि गीतै गाउनु छोड्छ त केटोले।
गीत नै सकियो।
यसै 5:30 पनि बस्न आँट्यो, जाडो जाडो पनि हुँदैछ क्या। हाम्रो गिटारिस्ट फेरि गाउनु थाल्यो है, जब भिडियो गर्छु कि गाउनै छोड्छ त यार। चटपटे खाइँदैछ फाइनली। तिमीले बनाएको चटपटे? ल लोकल चटपटे खाइँदैछ।
लोकल मान्छेसँग
बगाउनु मान्छे यसलाई जाऊ न, यसलाई यसलाई बजा यसलाई
हाल्दै कि दिउँ
सो अहिले चाहिँ
मेरो ए
यसको
चिया खाइँदैछ है त, रात पनि पर्दैछ।
गाउँमा छ।
सो क्रिसले चाहिँ हामीलाई उसको घरदेखि माथि टपमा लाने भन्दैछ है।
त्यसै केटाहरूलाई मेरो गाउँ देखाउँछु क्या, अनि त्यस्तोलाई चाहिँ गाउँ भन्छ भनेर है।
बाङ्गो बाङ्गो हिँड्छु त हौ।
एउटा एउटा दोकानको लागि डाँडा निस्किनुपर्छ।
सो फाइनली अहिले चाहिँ म टपमा छु है त। पछाडि ब्याकग्राउन्डमा भ्यू हेरिराख्नु भएको होला। यहाँदेखि केराले चाहिँ नछोड्ने भयो।
क्रिस मौलोमा चाहिँ केराले नछोड्ने भयो जहाँ पनि।
मान्छे नि के राख्दै
टेम्पू पनि आउँदैछ। सो यता चाहिँ ल्यान्डस्लाइड गएको रहेछ क्या, पहिरो भनौँ न। सो हामी अघि बसेको चाहिँ यहाँ यो घर, यो ब्लु टिन भएको यस्तै छ भ्यूहरू रहेछ। ओह्रालो लागिँदैछ, खोइ कुन बाटो लियो कुन बाटो लियो यार। आम्मा घारी नै घारी छ त ओह्रालो त। आम्मा हो कति साह्रो केरा त यार, जहाँ पाइँदै छ त हौ यो सबै केरै केरा। उता पनि रहेछ यहाँ केराले त हेर्नु नसकिने रहेछ।
पर हेर न, पर पर पर
कता? अँ देखेँ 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 देखेँ, सबैतिर केरा। ल जुम जुम जुम, ल कुन बाटो लियो थाहा छैन, घारी नै घारी छ त हौ।
यो बाटो यस्तो हो, यो बाटो
गाउँमा आउने कस्तो पिस चाहियो त तिमीलाई? गाउँमा त पिरो चाहियो।
रुखमा के गरेको केटाहरू रुखमाथि उभिएर?
ओ बाँदर हेर सक्छ।
हाँ ओ के गर्दैछ, के के खुसीको क्या हो केटाहरू?
मुजी
त्यही चाहिँ यहाँ चाहिँ धेरै गहिरो छ भन्दैछ क्या, एउटा ढुङ्गा फालेर टेस्ट हानिदिउँ त ल,
साइन्टिफिक हो, नेपाली ह्याकर हामी।
हान न यहाँदेखि ल ल। ऊ भर्खर सुन्यो, अहिले भर्खर सुन्यो तलसम्म।
यहाँ आउनु तपाईँले यहाँ धेरै
हानिदियो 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 हानिदियो।
केराबारी
केटाहरूको नि फटाइ के के आउँछ यार सोचहरू केटाहरूको दिमागमा, जे पाइ त्यही जे पाइ त्यही गर्दै बस्छ। हान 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 ठोकिदियो। केटाहरू चाहिँ अति जिस्किन्छ है फेरि अति।
एकचोटि यहाँ हान्नु
बाजो बाजो अब यिनीहरू पनि बाँच्ने भयो, फ्याँकिदेऊ ओइ
अनुमति आउनु आँटेको डरै लाग्यो अरे यसले भाँचिएर।
ला गयो गयो तल। आम्मा कस्तो रुख ढलेको यार यहाँ त बा।
बाँदर आयो प्रोफेसनल।
यहाँको मङ्की
ला चप्पल गयो।
के गर्नु खोजेको
चढ यहाँ।
उहाँ उहाँ तल
केटाहरू?
के
आशिका
ल ल अर्को अर्को मान्छे यस्तो यस्तो गर्दै
यस्तो यस्तो।
ल के शब्द भनिदिने कि हाम फाल्नुभन्दा अगाडि? ए बाँच्यो बल्ल।
ओए ओए
फेरि उसको काल आएको भए त फेरि त्यहीँ जान्थ्यो नि, फेरि काल छैन रहेछ उसको।
बिचमै जान्छु
सो अहिले दोकान जाँदैछौँ अँध्यारोमा, स्न्याक त हुँदैन नि
हुन्छ होला, गर्मी चढ्दैछ।
फेरि, गिद्दी भन्दा फेरि खेदायो भने चाहिँ हामीलाई रातिमा फेरि गाह्रो पर्ला।
डाला हिट्टा।
सो एउटा हातले लाइट गर्दै चाहिँ हामी यसरी जाँदैछौँ भाइ र म चाहिँ। फेरि अगाडि चाहिँ केही देखेकै छैन क्या। सो एडभेन्चर हुँदैछ यता। सो दोकान चाहिँ अलिक तलै पर्छ क्या।
दाइ कता हौ? यता हौ।
ए धन्य उतै कटेछु, फेरि अँध्यारोमा केही बाटै देखिँदैन। अरे सो अहिले जाँदैछौँ हामी चाहिँ, अनि भाइले चाहिँ क्यामेरा पक्रिरहेको छ है त। बाटो कतिको क्लियर देखेको छ?
बाटो त देखिरहेको छ मजाले।
यहाँदेखि कता हो?
सिधै
ए
अहिले जाउँ बाटो।
घरिघरि चाहिँ मलाई साइक्लिङको याद आउँदैछ है त। यहाँ यसो साइक्लिङको लागि चाहिँ ट्र्याक बब्बाल छ क्या। दिपसागर हेर्दैछौ भने चाहिँ यसो हेरिराख, बब्बाल छ ठाउँ चाहिँ। कुन ठाउँ भन्छ अरे यो भाइ एक्ज्याक्टली?
कटहरे
टहरेमा।
कटहरे हो।
ए कटहरे, ल ल लिड गर।
चलो।
सो बाटो चाहिँ बबालै छ। सो हामी चाहिँ अब अहिले दोकान आइपुग्यौँ है त। सो यहाँको दोकान चाहिँ घर जस्तो धेरै छ क्या दोकान पनि। अघि भिडियो गरौँ भनेको गीतले गर्दाखेरि चाहिँ डिस्टर्ब गरेर मैले म्युटमा हालिदिएको छ है त। जुन यो मैले यो अगाडि क्लिप देखाएको थिएँ नि त्यो घरको दोकान चाहिँ त्यस्तो हुँदो रहेछ क्या। फेरि यहाँ चाहिँ बाटो नि फेरि एकदम अप्ठ्यारो छ। आज होलीले गर्दाखेरि पनि रमाइलो गरिरहेको छ मान्छेहरूले। केटाहरू चाहिँ यहाँ छ, रात पनि परिसक्यो। अनि यता चाहिँ हामी अहिले आएको ताक्दैछौँ। अनि यता भाइ पनि छ। भाइको नाम मैले बिर्सेँ, के थियो?
आलुदम
रिदम। सो आगो ट्याक्कसँग तापिँदैछ है त।
आलुदम के अरे?
अहिले चाहिँ स्टार्ट हुन आँटेको छ है त, अब सेलिब्रेट गरौँ। सो स्टार्ट भयो त भाइको birthday.
Happy
Birthday to you, happy birthday dear भाइ।
happy birthday dear Priya.
सानो भाइको बर्थडे। भाइहरूको बर्थडे हुँदैछ, केक चाहिँ काट्दैछ है त अहिले। अहिले चाहिँ रमाउँदैछ भाइहरू। भाइ
चाहिँ शुभमको उसलाई लाज लागेर मजा।
वाह, खै
भाइ भाइ
सो मैले चाहिँ यही दिन आँटेको है त गन।
पुलिस बन्छ रे अब फ्युचरमा।
फ्युचरमा भाइहरूलाई चाहिँ प्रायः जस्तो म्याक्सिमम् गर्ने मनपर्छ नि त, त्यसैले चाहिँ मैले गर्ने गिफ्ट दिन आँटेको।
क्रिसले चाहिँ के ड्राइभर बन्छ भनेर?
आइज ओइला पछि ड्राइभर भयो शुभम दाइले भनेको।
ए
ओ दाइलाई धन्यवाद भन्नु उता।
ल भाइ, ल यता, ल ह्याप्पी बर्थडे भाइ। यता हेर्देऊ क्यामेरामा, हेलो भनिदेऊ बर्थडे बोय। भाइ चाहिँ अहिले सुपर एक्साइटेड छ है त गाडीको लागि, सुपर एक्साइटेड भाइ।
छोड न, यहाँ यहाँ अझै निक्लिन्छ, यहाँ
निस्किन्छ र?
निस्किन्छ।
बर्थडे चाहिँ यसरी नै मनाइयो है त। गाडी खेल्दैछ अहिले चाहिँ, let's enjoy the cake. Right, अलिकति अँध्यारो छ। So right now we are having a dinner. कस्तो छ, मिठो छ?
खाँदैछु भर्खर
ल सो अब खाइसकेर भेट्नुपर्छ है त। यस्तै छ लोकल पारामा। बार्बिक्यू चाहिँ दामी हुँदैछ डेन्जर पारामा।
भाइ खासमा ऊ के चाहिएको मलाई, तिम्रो
बनाउने म
मैले फर्स्ट टाइम देखेको यार यस्तो टाइपले बार्बिक्यू चाहिँ, फेरि
हातबाट फोन चार्ज गर्नुपर्छ भने मात्रै हुन्छ अरे क्या। एक
देशी
देशी बार्बिक्यू हो।
यो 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 काम छ नि, एउटा फोन पनि चार्जमा गर्नु नसक्ने मान्छे।
यता म्यारिनेट गरेको थियो उसले नि अघि, ट्याक्कसँगले पाक्दैछ। के छ सिङ्गर दाजु?
केटाहरूलाई यस्तो मिस हानिदिइहाल्यो, के गर्नु अब नेक्स्ट टाइम, नेक्स्ट टाइम केही छैन।
शुभ ए आयुष साजन
साजन
हामीले चाहिँ खासमा अरू केटाहरूलाई नि बोलाएको थियौँ, अरू केटाहरू चाहिँ नभ्याएर चाहिँ हामी तिनजना मात्र भयौँ क्या।
नभ्याएर होइन, आउनु नखोजेको तिनीहरू।
हो, आउनु नखोजेको है त।
मन थिएन। मेन चाहिँ म सोहनसँग छु
सो अनि अहिले हामी तिनजना खाँदैछौँ।
आउने मान्छे टेम्पोमा भए पनि आउँथ्यो क्या, तिमीहरू सुनिराख, आउने भए टेम्पोमा नै आउँथ्यो तिमीहरू गद्दारहरू।
ल यो चाहिँ साथीलाई भनेको त, फेरि नआउनेहरूलाई। सो हामी चाहिँ अब अहिले अलिक इन्डिङतिर छौँ। सो बार्बिक्यू हुँदैछ है त, सक्नु आँटो अब।
अलिक साह्रो हान्नु भनेको बिस्तारै लागाएर
So right guys, good morning, this is the next day. अनि अहिले चाहिँ म पुरा भ्यू हेर्दैछु क्या यहाँ। म चाहिँ अहिले यहाँ उठेर यसो बाहिर निस्केर चाहिँ भ्यू हेर्दैछु। केटाहरू चाहिँ सुतिरहेको छ क्या, उठेकै छैन केटाहरू। अनि म चाहिँ अहिले यहाँ रिल्याक्स गरिरहेको छु है त उठेर। कुकुरहरू पनि छ यतैतिर। पुरा यो हुन्छ नि यो चराहरूको यो कराएको त्यो साउन्ड सुन्दै म चाहिँ भ्यू हेर्दैछु क्या। सुन्नुभयो होला है त चरा कराएको चाहिँ। So you can feel the vibes. यता पनि छ नि अर्को कुकुर। भाइलाई चाहिँ अति गर्नु मन परेको छ, हिजोदेखि खेलेको खेलेकै छ। ल हान न छिटो, ल हान ल अब, ला झरिहाल्यो त, कहाँ झऱ्यो? कता हान भाइलाई थाहा भएन। आफ्नै निन्द्रामा छ, आफ्नै संसारमा छ यिनीहरू चाहिँ। कोप्चो गएर सुतिरहेको छ मस्त। अब यिनीहरूले सिधै भ्लगमा हेर्छ। अब लागेर चाहिँ यत्रो केरा मैले खाएको है त। यहाँदेखि झिक्दै खाँदै सबै मैले एक्लैले सिधाएको यत्रो केरा। अब हामी घर लाग्छौँ, ल बाई बाई। अब हामी घर गएको ल, अब अर्को पालि भेटौँ। खै बाई गरेको ल, अब बहिनीलाई नि बाई बाई, अर्को पालि भेटौँ ल। ल हुन्छ दाइ, निस्किनु पर्यो।
ल तिम्रो बिचरा कुकुरले तिमीलाई अघि कहाँसम्म पछ्यायो।
हाम्रो आजको आज एक दिनको ट्रिप भनौँ न यति नै थियो।
बर्थडे ट्रिप
अब हामी चाहिँ अहिले घरतिर फर्किँदैछ। सायद म यहाँदेखि चाहिँ डाइरेक्ट चर्च निस्किन्छु होला है त। यस्तो छ बाटो, हिजो राति हिँडेको थिएँ, आम्मा अँध्यारोले केही नदेखेर यार, बत्ती बिना त हिँड्नै सकिँदैन रहेछ नि त यहाँ त।
कहाँ हान्ने
गाउँमा सहर होइन त, सहरको बच्चा।
अब हामी चाहिँ घरतिर लागिँदैछ, फर्किँदै भातहरू खाएर।
अत्रो रुख यार सँगसँगै झरेको।
केरा त मैले त 20वटा भन्दा बेसी खाएँ होला क्या केरा,
अस्ति मैले भएको थियो नि ठुलो के अरे ठुलो हावा चलेको थियो नि त्यति बेला क्या, कत्रो रुख हेर न दाउरा यति धेरै
फेरि खाएकै जस्तो भएको छैन केरा 20वटा खाएर पनि। आम्मा कति साह्रो दाउरा हौ यहाँ त।
यहाँको अत्रो रुख झरेको नि त नि।
अब नेक्स्ट टाइम डाइरेक्ट साइकलमा।
अँ जोनासको
सो अहिले चाहिँ घर फर्किँदै थियौँ, अनि स्कुटी चाहिँ यहाँ सजाएर राखेको रहेछ यार। ओभर राखेको छ त स्कुटी त, मूर्ति नै बनाइदिइरहेको रहेछ स्कुटीको है फेरि। सो अब हामी केरा बारीदेखि झर्दैछौँ तल तल, यहाँदेखि सिधै बगुवा पुग्छ है त।
केरा घारीले
टप्पले देखाएको चाहिँ यही हो। अनि हामी चाहिँ यो अर्कै बाटो हिँड्दैछौँ क्या, यो चाहिँ नयाँ बाटो आएको। हामी जाँदाखेरि चाहिँ उता माथिको गएको थियौँ, फर्किँदाखेरि चाहिँ हामी अर्कै यो तल तलको हुँदै आउँदैछौँ। बिरो हेर्नु नि साइडमा, एकताल खस्यो भने खसेको खसेकै हो यहाँदेखि त।
एकपल्ट खस्यो भने एकछिनको हस्पिटलमा नि ठाउँ पाइँदैन होला।
ट्राई गर न एकताल, ट्राई गरिदेऊ न तल कस्तो हुँदो रहेछ अनुभव।
ए ल ल,
आम्मा के हो, यहाँदेखि त ठाडै उकालो छ त हौ,
कोही यस्तो तान्छ कि तान्दैन हौ।
तान्छ, दुईजना त छौँ। के हो यहाँबाट अब सही भ्यू देख्दो रहेछ यार। बा डेन्जर भ्यू पनि छ, डेन्जर भिड पनि छ फेरि त्यस्तै। कहाँ हिँडेको तिमी चाहिँ यहाँ?
लिफ्ट दिनुहोस्
लिफ्ट चाहियो?
लिफ्ट
त्यत्तिकै चाहिँ किन दिनु त्यत्तिकै मान्छेलाई चाहिँ।
सजिलो भयो आउन।
सो आजको लागि यति नै भिडियो है त। इन्ड पनि म बाटोमै गर्दैछु, इन्ड हामी।
किन हौ है?
So bye guys, stay tune for new video है त। सो आजको लागि यति नै।